दर्शन हुन्छ, त्यसमा 555 जति सूत्र हुन्छन्। त्यहाँ एउटा सूत्र के छ भने श्रुतेस्तु शब्दमूलत्वात् भन्ने सूत्र छ। श्रुतेस्तु शब्दमूलत्वात्, कुनै पनि वस्तुलाई सिद्ध गर्न श्रुतिको आधार लिनुपर्छ। श्रुति माने वेद, यसलाई शब्द प्रमाण भनिन्छ। अर्को शास्त्र योनित्वात् भन्ने सूत्र छ। कुनै पनि वस्तुको उद्गमस्थल वेद हो कि होइन भन्ने कुरा छ। कुनै पनि कुराको उद्गमस्थल वेद हो भने त्यो ठिक, यदि वेद विपरीत छ भने त्यो ग्राह्य हुँदैन। किन भन्दाखेरि वेदलाई अपौरुषीय भनेको छ। कोही हामी जस्ता यी दाल भात खाने भोगी मनुष्यले वेद लेखेको पनि रचना गरेको पनि होइन। वेद अपौरुषीय ब्रह्मवाक्य हो जो भगवानबाटै प्रकट भयो श्वासबाट। यस्य निश्वसितम एतदृग्वेदो यजुर्वेद सामवेदो सर्वाङ्गिरस इतिहासम पुराणम पञ्चमो वेदानाम वेद शतपथ ब्राह्मण बृहदारण्य उपनिषद छान्दोग्य उपनिषद आदिले मजाले भनेका छन्। यसकारणले यस्ता मायिक मानिसले जो किताब लेख्छ त्यो किताब पढ्नै हुँदैन, याद गर्नु होला। किताब तीन प्रकारका हुन्छन् नि फेरि, एउटा विनिर्गत, एउटा स्मृत ग्रन्थ, एउटा विनिर्गत ग्रन्थ, एउटा चाहिँ कृत ग्रन्थ। एउटा निर्गत भगवानबाट निक्लेको ग्रन्थ हुन्छ, एउटा स्मृत भनेको ऋषि मुनिले यसो सुनेर लेखेको हुन्छ, एउटा कृत ग्रन्थ भनेको तपाईँ हामी जस्ता दाल भात खाने, घर घर सुत्ने, भेटे भैँसी बाख्रा सबै चबाउने अनि किताब लेख्न थाल्ने हो। त्यस्ता मान्छेका किताब पढेर सबको मति बिग्रिया हो। त्यही किताब लेख्नका लागि आफू आफू ऋषिमन हुनु पर्यो, तपस्वी हुनु पर्यो, साधना गर्नु पर्यो, तपस्या गर्नु पर्यो। पूरा साधना गरेपछि अनुभवजन्य जो सयौं वर्षको प्रयत्नद्वारा जो खारिएर वस्तु निक्ल्छ त्यो मात्रै किताब पढ्ने हो। यो अहिले त हेर्नु न, अब के आत्मकथा भन्छन्, आत्मकथा सबै लेख्छन् आजकल। एउटा किताब देखाउनु त मलाई, यहाँ छ नि किताब, खै दिनु दिनु, एउटा आत्मकथा लेख्यो, यो मेरो आत्मकथा भन्छन्। आत्मकथा लेख्छन् र अनि यो आत्मकथा यहाँ के लेख्छन् भने, म एक दिन धेरै महिलाका बीचमा पुगेँ, मलाई ती महिलाहरूले साह्रै हत्या गरेको थियो, तर म यसो सोचेँ त्यहाँ गयो भने त बिग्रिन्छु भनेर म सर्लक्क फर्केर आएँ भन्छ। हुन त 17 वर्ष पहिले गएको हुन्छ मान्छे, त्यो कुरो त यो आत्मकथा लेख्नेवाला कोही छैन, लेख्छ उसले जीवनमा 50 पल्ट भ्रष्टाचार गर्छ, तर मैले भ्रष्टाचार पाप हो भएर मेरा बाले भनेको थियो, सानो मैले भ्रष्टाचार गरिनँ भन्छ। उसले 1000 पल्ट भ्रष्टाचार गरेर श्रीमतीलाई सुनका गहना कपडा सब सिलाइदिया हुन्छ। यस्तो मुलङ्खरे आत्मकथा सुनेर।